होटल तथा रेस्टुरेन्टमा सेवाग्राहीबाट लिइने 10% सेवा शुल्कको विषयलाई लिएर व्यवस्थापन र मजदुर युनियनबीच विवाद चर्किएको छ। 10% सेवा शुल्कमध्ये 68% मजदुर र 32% होटल सञ्चालकले पाउँदै आएकोमा मजदुर युनियनहरूले सबै आफूहरूले पाउनुपर्ने माग गरेपछि विवाद चुलिएको हो। होटल संघ नेपालले आज पत्रकार सम्मेलन गरी अहिलेकै प्रावधान अनुसार सेवा शुल्कको बाँडफाँड नहुने भए खारेज गर्नुपर्ने बताएको छ।
अब हाम्रो यो 10% मतलब चाहिँ को धारणा के छ भने क्लियर छ। यसमा एज it is रहन दिने हो भने हामी यसो मान्छौँ। जुन एउटा 10 वर्ष अगाडि जुन एउटा हामीले सम्झौता पत्र गरेका हौँ त्यसैमा एउटा चाहिँ सबैले मानेर बस्ने हो भने हामी पनि यो चाहँदैनौँ कि हाम्रा मतलब चाहिँ मजदुर भाइहरूले जुन अहिले 68% मतलब चाहिँ यो सर्भिस चार्ज पाइरहेछन्, त्यो त के छ भने एउटा 5 स्टारमा एकजना मतलब चाहिँ मसालजीले पनि 22-25 हजार पाउँछ महिना सर्भिस चार्ज मात्रै। त्यसमा हामी मतलब चाहिँ त्यसको मतलब चाहिँ के अरे हटाउने उसमा हामी छैनौँ। तर जबरजस्ती अब 100% नै चाहियो भन्दाखेरि यो जुन अहिले मतलब चाहिँ माहौल छ म्यान्डेटरी होइन।
नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा आबद्ध मजदुर युनियनले भने संयुक्त रूपमा सेवा शुल्क सबै मजदुरले पाउनुपर्ने माग राखेका छन्।
व्यवसायीले 32% र मजदुरले 68% खाने गरी हामीले 2006 मा सम्झौता गऱ्यौँ। यो सम्झौताको स्पिड के थियो र त्यो सम्झौतामा के छ भने हामीले 3-3 वर्षमा सम्झौता पुनरावलोकन गर्ने भनेर हामीले त्यतिखेर सम्झौता बनायौँ र त्यो सम्झौता आज 10 वर्ष भयो, पुनरावलोकन भएन। त्यस कारणले अहिले हामीले चाहिँ यो पुनरावलोकनको माग गरे हो र सर्भिस चार्ज 100% मजदुरलाई दिनुपर्छ, अब व्यवसायीले खानु हुँदैन भने।
होटल तथा रेस्टुरेन्टमा 10% सेवा शुल्क लिने विषयमा एक दशक अघि होटल संघ र मजदुर युनियनहरूबीच सहमति भएको थियो।